बेहद की परम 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 महाशान्ति। बेहदको आत्मा ज्ञान सागरमा डुबेर ज्ञान सम्झिनेछन् तब उनको एउटै लक्ष्य आत्मस्वरूप एवं महाविश्व परिवर्तन हुनेछ। जब लक्ष्य उच्च कोटिको हुन्छ तब लक्षण पनि उच्च कोटिको आउँछ। जब लक्ष्य बेहदको छ लक्षण पनि बेहदको आउँछ। बेहदको ज्ञान समझमा आउनाले सोचाइ बेहदको हुनेछ। हदको सोच रहने छैन र बेहदको सोचले सबैलाई माफ गर्नेछन्। सबैप्रति शुभ भावना, सबैलाई परम शान्ति गर्दै जानेछन्। सबैप्रति भावना बदलिनेछ। नेगेटिभदेखि पोजिटिभ भावना हुनेछ। बेहदको आत्माको बुद्धिमा ज्ञान आउनेछ कि सबै आत्मा कर्म बन्धनले एक अर्कासित जुडेका छन् र त्योदेखि छुटकारा पाउनु छ। त्यसकारण कर्मातीत अवस्थातिर जाने हो। ज्ञान सम्झ्यौ भने आत्मा आत्मस्वरूप हुनेछन्। महाभोगी पनि महायोगी आत्मा बन्नेछन्। जति महाभोगी अथवा नेगेटिभ भए पनि ज्ञान सुनेर उनको मन बुद्धि संस्कार बदलिनेछ। जब मन बुद्धि संस्कारमा ज्ञान आउनाले जीवनको लक्ष्य बदलिनेछ। बेहदको विश्व कल्याण, बेहद विश्व परिवर्तनको लक्ष्य हुनेछ। जीवन जिउने तरिका बदलिनेछ। मन बुद्धि संस्कार बेहदको हुनेछ र हदको आत्माप्रति रहमको भावना अर्थात् सबै आत्माको कल्याण होस् भन्ने हुनेछ। सबैलाई परम शान्ति दिने मन हुन्छ। तडफिरहेका आत्माप्रति म फायर ब्रिगेड बनेर सबैको नेगेटिभिटी शान्त गराउँ, सबैको दुख दर्द शान्त गरेर सबैलाई परम सुख परम शान्ति दिने रहमको भावना आउनेछ। बेहदको विश्वका सबै आत्माप्रति, पुरै मल्टिभर्सको आत्माप्रति परम सुख परम शान्ति दिने भावना आउँछ। पुरै मल्टिभर्समा बेहिसाब आत्माहरू छन्। ब्रह्माण्ड, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड, पुरै मल्टिभर्समा स्थूल जगत, सूक्ष्म जगत, निराकार सबै ब्रह्माण्डमा निराकारी संसार, आकारी संसार र साकारी संसार छ। सबै आत्माप्रति तिमीलाई रहम आउँछ, किनभने तिमी बेहदको रहमको सागरको बच्चा हो, बेहदको दयाको सागरको बच्चा हो। तिम्रो मनमा बेहदको दया हुनेछ र तिमी सबैलाई परम शान्ति दिनको लागि दिनरात बेहदको कर्मयोगी बन्नेछौ। बेहदको कर्मयोगी बनेर तिम्रो हदको कर्म अटोमेटिक अति राम्रो हुनेछ। हदको कर्म बेहदमा परिवर्तन हुनेछ। हदको परिवार बिस्तारै बिस्तारै बेहदको परिवार बन्नेछन्। बेहदको ज्ञान नसुन्नेले पनि परम शान्तिको अनुभूति गर्नेछन्। घरमा परम शान्ति आउनेछ। बेहदको परम शान्ति आएर चारैतिर तिमीलाई याद गर्ने मानिसहरूलाई परम शान्ति मिल्नेछ। तिमीलाई नेगेटिभ सम्झिरहेकाले पनि पोजिटिभ हुनेछन्, किनभने तिम्रो योग बलको शक्ति, परम शान्तिको भाइब्रेसन, तिम्रो रहम दिलको भाइब्रेसन नेगेटिभ आत्मालाई पोजिटिभ महसुस हुनेछ। काँडा जस्ता आत्मा बिस्तारै फूल जसरी बन्नेछन्। हामीले कसैसित बदला लिने होइन। परम शान्तिको भाइब्रेसनले आत्मालाई काँडादेखि फूल बनाउने हो। ढुङ्गा हान्नेलाई हामी फूल दिने हो, फूल जसरी बनाउने हो। तिम्रो वृत्ति र दृष्टि उच्च कोटिको हुनेछ। तिमीमा बेहदको वृत्ति आउनाले बेहदको दृष्टि आउनेछ। बेहदको दृष्टिले बेहदको सृष्टि बदलिनेछ। तिमी बेहदको सृष्टि बदलिनेछौ। तिमी बेहदको आत्मा, बेहदको सृष्टि परिवर्तक आत्मा हो। यस्तो कुनै आत्मा तिम्रो अगाडि आए पनि तिमीमा रहम आउनुपर्छ, किनभने तिमी ज्ञानी छौ। बेहदको परम ज्ञान तिमीभित्र छ कि मेरो ड्युटी के हो। मेरो ड्युटी सबैलाई परम शान्ति दिने, सबैलाई बदलिने हो, नेगेटिभलाई पोजिटिभ गर्ने। तिमीलाई बोल्न पर्ने छैन। परम शान्तिको भाइब्रेसन घरमा सबैतिर बिस्तारै बिस्तारै फैलिँदै जानेछ। तिमीलाई नेगेटिभ सम्झिरहेकालाई पोजिटिभ मिल्नेछ, किनभने तिमी सबैप्रति पोजिटिभ छौ।
तिम्रो परम शान्तिको भाइब्रेसन उनीहरूलाई टच हुनेछ। सोच्नेछन् कि उनलाई सम्झँदा मलाई परम शान्ति मिल्छ, त्यसकारण उनीहरू तिमीलाई घरिघरि सम्झिराख्नेछन्। एक दिन यस्तो आउनेछ, बिस्तारै सबै आत्मा परम शान्तिको खोजीमा तिमीथिम आउनेछन्। त्यो बेलासम्म तिमी बिस्तारै बेहदको परम ज्ञानी, परम योगी बन्नेछौ। तिम्रो मन मौन हुनेछ। मनको मौन अवस्थाले नयाँ रंगत ल्याउनेछ। बिस्तारै बेहदको कर्मयोगी बेहदको कर्म गर्नेछन्। बेहदको निष्काम कर्मयोगी, कुनै फलको आशा हुँदैन, केही चाहिँदैन, मात्र आफ्नो ड्युटी गर्नु छ। बेहदको महाविश्व परिवर्तनको ड्युटी, परम परम महाविश्व परिवर्तन गर्नु छ। सबैलाई परम परम महाशान्ति दिनु छ। यो लक्ष्य हुनेछ। आएका मानिसहरूलाई परम शान्ति मिल्नेछ। त्यो बेला बेहदको आत्माको स्टेज परम शान्त हुनेछ। चारैतिर परम लाइट हुनेछ। बिस्तारै बिस्तारै आत्मा व्यक्तदेखि अव्यक्त फरिश्ता स्वरूप बन्नेछन्। समयको थाहा हुँदैन, तिमी समयातीत हुनेछौ। बेहदको आत्मालाई बेहदको समय सुरु हुनेछ। हदको समय बिस्तारै समाप्त हुन्छ। परम सुख दिएर, परम लाइट फैलाएर, सबैलाई फरिश्ता बनाएर दिव्य दृष्टि दिने हो। सबैले बेहदका अलमाइटीलाई फरिश्ता स्वरूपमा देख्नेछन्। अन्तमा सबै फरिश्ता स्वरूप धारण गर्नेछन्। यो बिस्तारै प्रक्रिया हो। बेहदको बेहद परम परम महाशान्ति एउटै लक्ष्य हुनेछ। कर्मातीत भावातीत बन्नेछौ। बेहदको ज्ञानी, बेहदको वैरागी बन्नेछौ। यो सानो ग्रुप छिट्टै आफ्नो लक्ष्य सम्पूर्ण गर्नेछन्। सबै बदलिनेछ। बेहद की परम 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 महाशान्ति।